नमस्कार नमस्कार सबैजनालाई नमस्कार है। के छ तपाईँहरूको खबर? मेरो चाहिँ ठिकै छ, यस्तै छ होइन, बसिरहेको छु। अनि अलि भिडियो हाल दाजुभाइको भिडियो आएको छैन, कता गयो दाजुभाइ भनेर धेरैवटा मेसेज पनि आइरहेछ। दाजुभाइ चाहिँ अब तपाईँहरूलाई थाहा छँदैछ होइन, विशाल चाहिँ बाहिर गएको छ अनि ऊ चाहिँ एकदम राम्रोसँग पुगिसक्यो। अनि त्यहाँ कमेन्टमा पनि रिप्लाई पनि गरेको छ, एकदम सुरक्षित छौ, आनन्दले बसिरहेछ। अनि मैले चाहिँ भिडियो बनाउन पाएको छैन, म नि अलिअलि व्यस्त छु, त्यही भएर भिडियो बनाउन पाइएन होइन। अनि अब कस्तो भिडियो बनाउने भनेर पनि अब तपाईँहरूले भन्नुपर्ने हुन्छ। एक्लै बस्दाखेरि के भिडियो बनाउने, कस्तो भिडियो बनाउने, फेरि अलि मैले पनि सम्झिरहेको छु, तर भिडियो मात्रै बनाउन नपाएको। अनि आज चाहिँ कस्तो भिडियो बनाउने भन्दा पनि अब बनाउन अल्छी लाग्यो होला, के गर्ने भन्दाखेरि मैले अघि एक्लै बसेर पनि हेरिरहेको थिएँ होइन, टिकटकको पुरानो पुरानो भिडियोहरू, जसको टिकटककै कारणले चाहिँ हामीलाई युट्युबसम्म ल्याइपुर्याएको होइन। तपाईँहरूले एकदमै धेरै हेर्नुभएको, अब मिलियन मिलियन भ्युज गएको टिकटकहरू चाहिँ मैले आज अलिअलि हेरेँ है, बडो रमाइलो लाग्यो। फेरि फर्केर हेर्दाखेरि ती दिनहरू सम्झिँदा एकदम रमाइलो लाग्यो। मासु खाने दाजुभाइ कसरी भइएछ भनेर पनि हेरेँ होइन, अनि आनन्द पनि लाग्यो हेर्दाखेरि। अनि मासु खाँदा खाँदा मोटाएको भिडियोहरू, त्यसपछि फेरि दुब्लाउन गरेको एक्सर्साइजहरू, अनि दाजुभाइ रमाइलो गर्दै उफ्रिँदै नाच्दै खेल्दै जिस्किँदै चल्दै झगडा गर्दै बसेको भिडियोहरू पनि थियो टिकटकमा। अहिले टिकटक बन्द छ नेपालमा होइन, त्यो भएर मैले सानो सानो क्लिप्सहरू त्यो टिकटकमा अब मिलियन भ्युज गएका धेरै जस्तो चाहिँ अब 5 लाख 6 लाखभन्दा माथि, अनि 2 मिलियन 3 मिलियन होइन, त्यस्तो भिडियो गएको भिडियोहरू चाहिँ मैले आज एक एकवटा हालिदिइरहेको छु, त्यो हेर्नु होला। अनि म कस्तो भिडियो बनाउने, अब तपाईँहरूलाई कस्तो मनपर्छ हामी दाजुभाइको भिडियो, अब एक्लै हुँदा के बनाउने भनेर सोचिरहेको छु। तपाईँहरू पनि यसो कमेन्ट गरिदिनु होला कस्तो भिडियो बनाउने भन्ने कुरामा। अब के भन्ने होइन, त्यस्तै भिडियोहरू बनाउँछु आजको लागि हेर्नु, त्यसपछि कस्तो भिडियो बनाउने त्यो पनि कमेन्ट गर्नु, म त्यस्तै खालको भिडियो बनाउँछु। छिट्टै आउँछु तपाईँहरूसँगै भिडियो बनाउँदै। अब खास भिडियो बनाउने भनेर पहिला पनि हामीले त्यति धेरै भिडियो बनाउने होइन होइन, लागि नै पर त्यसमा गरेको पनि होइन, यसो टाइम हुँदाखेरि यसो खिचिन्थ्यो। अब आज चाहिँ अलि अल्छी लागिरहेछ, आज यो भिडियो हेर्नुहोस्, तपाईँहरू पनि मस्त रमाइलो गर्नुहोस्। जस जसले हेर्नु भएको थियो उहाँहरूलाई फेरि धन्यवाद, अनि जस जसले हेर्नु भएको छैन उहाँहरूले पनि हेर्नुहोस्। अनि त्यही हो, कमेन्ट मिठो मिठो गर्नुहोस्, त्यति भए पुग्छ।
ए भाइ, के बोकेको? दाजु बोकेको?
दाजु नबोकेर काजु बोक्नु त।
कस्तो मात्तेको भाइ रहेछ नि है, कस्तो मुख मुखे लाग्यो है।
मुख मुखै नलागेर नाक नाकै लाग्नु त।
कस्तो के बोल्नै नआउने भाइ रहेछ नि है। के हो यस्तो यो पारा सुताइ? के यस्तो पारा हो यो?
होइन, यहाँ सुन्नु न, यत्रै बुढी पऱ्यो भने त होइन, औजार मार्दा नमिल्ने खुट्टै माथि समस्या हुने रहेछ क्या।
केटा अहिले सुत्न दिए छोड, भक्कु त। बुढीले के औँला मारे मारे गर्ने हो र, खुट्टो हटा नि त।
आफ्नो बुढीलाई खुट्टो बोकाउनु नपाउने कस्तो हुन्छ होइन?
बुढी खुट्टो बोक्न आउने हो र है?
होइन, भोलि मैले चाहिँ खासमा भोलिपर्सि बुढी मोटी ठुली पऱ्यो भने चाहिँ यस्तो कस्तो हुँदो रहेछ भन्दा चाहिँ यसो यसो दाजुसँग
दाजुसँग अनुभव गरेर हुन्छ।
दाजुसँग अनुभव गर्ने, घरि लिपस्टिक खानु पाइएन भन्ने, घरि दुब्ली बुढी र मोटी बुढी भन्ने।
म सुत्दिनँ, म सुत्दै सुत्दिनँ नि, त्यसले त मलाई हेभी हो नि। बस्छु फाटेपछि।
आमामा दाजु, औ दाजुभाइ के गरेको हो यस्तो यो?
खाने बेलामा
यत्रो छ भाँडाभरि मासु है।
खाने बेला किन आएको?
लुगा धुने बाटाभरि छ त यो त रोस्ट त।
खाने बेला किन आएको?
ढोका अलि बलियो गरी ला भन्छु म जहिले, ढोका खुल्लै राख्छ भित्रबाट।
डढिसक्यो त्यो रोस्ट।
डढेको छैन, खाने बेला नआए हुन्थ्यो यार।
होइन, यिनीहरूले पकाएको त खानु हुँदैन, थाहा जुठो हुन्छ, त्यो चाहिँ खाँदैछन् पकाउँदैछन् है।
हामीले पकाएको जुठो मासु कहिले हामी
मासु कहिले जुठो हुँदैन। मासु फेरि चाहिँ सुन्नु राम्रो छ, मासु कहिल्यै जुठो हुँदैन।
एक गिलास फ्यान्टा खाउँ त बरु।
गिलास लिएर आउनु।
दिन्छ न निकालेर अनि।
के?
एक गिलास फ्यान्टा।
चिसो दिएर पठाने है भाइ।
अहिले मासुमा आँखा आउँछ नि यहाँ।
ओहो यार, काँचो काँचै छ क्या हो?
कहाँ काँचो हुन्छ?
अहिले त्यो न्युरी पर्दाखेरि तेलमा मुख चोपेला है।
यसले पखाले यसले। अब डिलिभरी मासु भयो।
होइन, यो कहिले खानलाई हो यो? के को उपलक्ष्यमा यस्तो यो?
दाजुभाइको प्राइभेट भोज,
बेलुकाको खाना। दाजुभाइको बेलुकाको खाना यति छ।
दुब्लाइएछ नि त अस्तिदेखि।
अलग्गै नै 10 दिन जति भयो मासु नखाएको।
दाजुभाइ लुगा व्यापार टन्नै राम्रो गरेको छ, अस्ति पोको भएर हिँड्दै थिएँ, लुगा बेचेर टन्नै बिक्री भएछ त, अनि मासु किनेछन् नि त।
17 किलो ल्याएको होइन?
अँ।
17 किलो ल्याएको, 3 किलो सक्यो पकाउँदा खाना।
अब 14 किलो बाँकी हो।
14 किलो।
ल ल, म एक ग्लास फ्यान्टा खाएर जान्छु है त। ल ल
ल
फ्यान्टा पाइयो, मासु पाइएन है।
ल ल ल ल लोभीहरू खाँदा।
ल हजुर,
दाजुभाइ के गर्दैछन्? ओ दाजुभाइ, अहिले त घरमै रहेछ नि त।
हजुर हजुर, घरमै छु।
कहाँ जानु त हौ घर नभए?
अघि बिहान आएको थिएँ मासु ल्याइदिएर पुरै ढोका लगाएको रहेछ नि त। अनि अँ
मासु
चाहिँदैन तपाईँको मासु लानु, यत्रो दिन भइसक्यो मासु नखाएको, अहिलेसम्म नल्याइदिने। अहिले यहाँ हामीले यहाँ मासु खाने पैसा ल्याइसकेपछि चाहिँ अनि मासु भने
कहाँबाट ल्याए मासु खाने पैसा?
ए तेरी, मासु चाहिँदैन अब हामीलाई, कसैको आशै छैन।
यहाँ हेर्नु, यहाँ लुम्बिनी, लुम्बिनी देख्नुभयो? यहाँ हेर्नु,
टोकन अफ लभ घुमाउ लुम्बिनी।
यहाँ हेर्नु पहिलो कुरो,
सबभन्दा त यहाँ हेर्न बाँकी छ। यहाँ बाहिर हेर्नु पहिला, बाहिर
खाम त छ नि, के छ त्यसमा घुमाउ लुम्बिनीको खाम?
खाम मात्रै हुन्छ, मासु खामले खाम दिएर मासु आउँछ। हेर्नुहोस् यहाँ
के रहेछ है, पैसा पाएछ नि क्या यिनीहरूले त।
चेक छ।
हेर्नु, यहाँ हेर्नु, कति हजार हो देख्नुभयो?
होइन हो दाजुभाइले 1 लाख हो क्या, 1 10 100 1000 10,000 10,000 मात्रै रहेछ।
ओहो,
10,000ले 10 किलो मासु त खाने भयो ल।
मैले एउटा जिरो कम भएछ यहाँ, तर ठिक छ, केही छैन।
अहिले खाउन 10,000 सकेपछि फेरि मैले ल्याइदिनु परिहाल्छ मासु।
हामीलाई 10,000 भयो भनेदेखि 10 किलो त आयो नि त होइन?
10 किलो तिमीहरूलाई एक दिनमै सकिन्छ।
फेरि अर्को आउँछ, अर्को फेरि सुरु
अब यस्तो त
10 किलो 3 दिन जति हुन्छ, आफूले किनेको त 2 चौटाले पुग्छ भन्ने सुनेको थिएँ।
होइन, अब यो अहिले लुम्बिनीले दिएको चाहिँ टन्न मासु खाने हो, घुमाउ लुम्बिनीले दिएको हो क्या हामीलाई।
यो चाहिँ म लानु पर्ला जस्तो छ, यो मलाई कस्तो मन पर्यो।
यो भेजलाई दिन नि सकिन्छ यो एउटा कुरो चाहिँ।
मिल्दैन, मिल्दैन, त्यो मिल्दैन। तपाईँलाई यो लान्न त ल,
ल यसमा चिया खान हुन्छ नि त, यो घुमाउ लुम्बिनी लेखेको
कप।
चिया कफी
छ होइन, चिया कफी टक्क होइन।
ल जाउँ म त आज रेस्टुरेन्टतिर यसो अनि पार्टी खाउँ।
होइन। आज
रेस्टुरेन्ट
होइन जाउँ जाउँ जाउँ।
नजाउँ, हामीले मासु अर्डर गरिसकेका छौँ।
ऊ यहाँनिर बर्गर हाउस ओपनिङ पनि रहेछ, 10% डिस्काउन्ट भनेको छ, जाउँ।
होइन होइन, आज हामी यतै मासु अर्डर गरिसकेका छौँ। आज हामी यो 10,000 नसकिन्जेलसम्म चाहिँ यतै मासु खाने भयौँ।
घरबाट निस्किँदैनौ।
यो 10,000को मासु खाइसकेपछि चाहिँ फेरि हामी लुम्बिनी घुम्न जान्छौँ। लुम्बिनी घुम्न जाँदाखेरि चाहिँ हामीले मासुहरू चाहिँ छोड्नुपर्ने हुन्छ नि त फेरि।
लुम्बिनी मलाई पनि लिएर गइसक्यो है।
हुन्छ, भिडियो खिच्ने मान्छे पनि चाहियो नि त फेरि।
हुन्छ, पैसा तपाईँको घुम्ने, हामी अब के यो सकिन्छ नि त, यो त सकिन्छ, त्यसो त हुँदैन नि त, त्यस्तो हुँदैन।
होइन त्यही पैसाबाट मासु थोरै खाने, मासु 1000 रुपियाँको मात्र खाने नि त। ल ल ठिक छ ठिक छ। अब यस्ता आफूसँग पैसा भएपछि अरूलाई बाल नदिने दाजुभाइ खत्तम रहेछ नि।
होइन, अब छँदैछ, धनी भइहाल्यौँ, अब के छ त जिन्दगीमा।
सक्यो क्या अब, सक्यो पैसा।
साथी हो मेरो साथी, यो यसको साथी म भइहाल्यौँ।
के गर्दैछ नि हेरेर जानु पर्यो। के गर्दै हो आमा? भाइको खुट्टा बाँधेर निदाएको मान्छेलाई भाँचिन्छ हात। हेर उठ्ने बेला होला है। यस्तो गर्दा पनि नउठ्ने, कस्तो कुम्भकर्ण जस्तो निन्द्रा होला त। हजुर
रातभरि टिकटक लाइभमा बस्ने,
टिकटक लाइभमा त मैले हजुरलाई पनि देखाएको थिएँ नि।
म त बिहानै उठ्छु।
ओ दाजुभाइ, हजुरहरू जुम्ला हो?
के हो जुम्ला भने? हामी जुम्ला होइन, हामी हुम्ला हो, हुम्ला।
होइन के?
हुम्ला मुगु दाङ रोल्पा
अनुहार उस्तै उस्तै छ, सँगै जन्मेको, एकै दिन एउटै टाइम जन्मेको हो, एउटै आमा कोखबाट भनेको।
एउटै आमाको कोखबाट चाहिँ जन्मेको हो, तर हामी जुम्ला चाहिँ होइन। हामी चाहिँ 2 महिना 27 दिनको फरकमा जन्मेको।
2 महिना 27 दिन फरकमा नि जन्मिन्छ नि त।
जन्मियो,
जन्म्यो,
दुईटा आमा हो,
एउटै आमा हो नि,
एउटै आमा हो, बुवा नि एउटै आमा नि एउटै। म जन्मेको 2 महिना 27 दिनपछि यो जन्मेको।
कसरी त्यस्तो हुन्छ? खरायो
अनौठो भयो, अचम्म भयो।
अचम्मै भयो।
मान्छेको बच्चा तिमी।
हामी अब यता भन्दा सक्दैनौँ क्या,
धेरै स्पष्टीकरण किन खोज्नुहुन्छ हौ? मासु अब योभन्दा क्लियर गर्नु छ भने मासु लिएर आउनु।
अचम्म भयो भने।
बक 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 ल
आम्मा भाइ के बोकेको यस्तै हो? बोक्ने स्टाइल
आँखा छैन, के बोकेको देख्नुहुन्न? जहिले पनि के बोकेको भने चाहिँ यत्रो मान्छे बोकेको देखिँदैन।
कस्तो स्टाइल हो त्यो बोक्ने? पुरै गाडीमा बसेर घोडामा चढाए जस्तो छ त अनि पुरै।
घोडावाला बोकाइ हो, घोडावाला बोकाइ। हट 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 हट, घोडावाला चाहिँ हट, why why.
यता आइज, आज चाहिँ मलाई बोक त, आइज।
सक्दिनँ है, सक्दिनँ है।
आइज आइज बोक, बस तल बस, तल बस।
ल
आमा, आज त दाइले भाइ पो बोकेको।
अनि दाइ भाइ नबोकेर के बोक्ने हो र हौ? कहिले दाइले बोक्दा पनि किन बोक्यो भनेछ,
किन बोकेको भनेको छ? भाइले दाइ बोक्दा किन बोक्यो भनेको छ? दाइले भाइ बोक्दा किन बोक्यो भनेको छ? जहिले पनि बोक्नै नहुने।
त्यो बोक्नै नहुने हो नि।
मैले कहिले त्यस्तो भने? मसँग झगडा गर्छन् दुइटै मिलेर।
मान्छेले चित्तै बुझाउनु गाह्रो हो, दाजुले भाइ बोक्दा पनि के बोकेको, भाइले दाजु बोक्दा पनि के बोकेको है।
बोक नि त बोक, बोकेरै बसिराख दिनदिनै पालै पालो बोक बोक बोक, दिनदिनै बोकेर बस।
बोक्छ त आफ्नो दाजुले बोक्नु के हुन्छ त? बोक्नु।
3 दिन लगातार बोकेर अब बोकेरै सुत्छु, बोकेरै बस्छु, बोकेरै खान्छु।
हेर पछि भोलि पर्सि बे गरेपछि के गर्दो रहेछ तिमीहरू हेरौँला नि।
बिहे गरेपछि नि भाइ भाइ बोकेर बस्छौँ हामी, बुढी छोडिदिइहाल्छौँ दुइटै।
ओ भाइ, के लेखेको आज? पुरै लेख पढ पो छ त।
निवेदन लेखेको यो दाइलाई हो।
निवेदन।
दाइ यहाँ यस्तो
है किन हौ फेरि
यो निवेदन पेस गरेको छु तँलाई, पढ्न।
के को निवेदन हो यो? श्रीमान विवश बस्नेतज्यू, विषय बिहे गराइ पाऊँ भन्ने बारे। उपरोक्त सम्बन्धमा मेरो बिहे नभएको कारण र म विरक्तिएको कारण, एकल भएको कारण एउटी कन्या खोजिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद, विशाल बस्नेत। निवेदक धन्यवाद हुँदैन यहाँ, निवेदक विशाल बस्नेत हुन्छ। यस्तो ढङ्ग नपुगेको बिहा हुँदैन नि भाइ।
टिकट पनि काटिनु, 5 रुपियाँ टिकट पनि त।
उलाक टिकट त 1 किलो मासु राख भाइ।
अहिले मसँग मासु किन्ने क्षमताले भ्याएन।
निवेदन लिएर मासु गर्छ।
ओ दाजुभाइ, के खाएको हो? सुँगुरको मासु जस्तो। सुँगुर खान्न भन्दै हुनुहुन्थ्यो त, अनि खाने रहेछ नि सुँगुर। हैट,
जवाफ दे.
सुँगुर मासु हो यो।
बोसै बोसो हो, सुँगुरकै मासु जस्तो छ नि यो।
होइन, यो खसीको यहाँकुलो
हुन्छ ह्याकुलो सुँगुरको मासुलाई।
है। तेरि तपाईँ के कुरा गर्नुहुन्छ हौ म्याडम? यहाँ हेर्नु न, 3 पत्रे छैन है, खसीको यहाँकुलो हो है, यहाँकुलो हो खसीको।
ह्याकुलो ह्याकुलो।
हैट, यत्रो खाइसकेपछि दुईजनाले यस्तो बोसो भएको मासु
एक त पुग्दैन,
यो मलाई मात्रै हो, यसलाई त अलिक पछि ल्याउने है।
टाउको उसिन्दै हुँदाखेरि
छेरिन्न यत्रो खाएर।
ए छेरी छेरियोस्, मासु नै खाएर छेरेको त अनि सागपात खाएर छेरेको भए पो हरियो आउँछ भन्नु।
खस्यो ह्याकुलो, धन्नै खसेको नि, खसेर घुँडामा धन्नै पोलेको। दाजुभाइ के गर्दैछ नि हेर्न जानु पर्यो। दाजुभाइ बसिरहन्छन् गफ गरेर। हेलो दाजुभाइ, ओ मासु खाने दाजुभाइ के गर्दै हो?
हेलो हेलो,
दसैँ मनाएर हो दाजुभाइ त पुरै।
दसैँ हो, दसैँ, हामी त दसैँमा
पुरा दसैँभरि मासु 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 मासु।
कति खानु मासु त?
एउटा खसी खाइसक्यौँ हिजै।
अनि खै त कसलाई त्यो टिका? बुवाआमा नि हेरौँ भनेको यति राम्रो दाजुभाइको।
बुवा आमा नि हेर्न चाहिँ हाम्रै गाउँमा आउनुपर्छ नि त। यो हाम्रो घर, यो हाम्रो किचन होइन, रमाइलो छ यहाँ चाहिँ हेर्नु।
ए बुवाआमा नि त्यहाँ होइसिँदो रहेछ नि त नि। आमामा कति राम्रो फुल फुलेको हो घरमा।
ल
यो फुल रोप्ने मम्मी,
दर्शन गर्नु सबैले, ढोग्नु त नमस्कार गरौँ।
फुल नमस्कार। फुल रोप्नेमा मम्मी ड्याडी त होला नि।
मम्मी कहाँ हो फुल रोप्ने?
मम्मीको जाँगर कति छ?
आमामा कस्तो राम्रो फुल हो। ल ड्याडी मम्मी मासु खाने छोराहरूको बारेमा केही भन्नु छ कि?
हाम्रा छोराहरू जे भए पनि इमान्दार छन्।
मासु धेरै खान्छ,
मासु धेरै खान्छन्,
अनि अब अरू सबै कुरा भन्दा कुलत केही छैन, जहाँबाट चुरोट बिडी खैनीमा लागेका छैनन्,
गाउँमा दसैँ मान्न आइरहेछन् होइन।
त्यही मासु खान्छ।
त्यही मलाई आनन्द छ, त्यही मासु खान्छन्।
मासु धेरै खान्छन् भने मात्रै हो।
मम्मीले भन्नु नि त ल,
मम्मीले केही भनिसेन त?
त्यो त मम्मी कुछ भन्नु हुँदैन।
मम्मीले के भन्ने त है?
यस्तो राम्रो छोरा पाइदिएकोमा होइन मम्मी ड्याडीलाई धन्यवाद।
मम्मी ड्याडीलाई धन्यवाद। छोराछोरीले चित्त दुखाएको छन् कि छैन त छोराहरूले? छैन,
छोराहरूले यसो कहिले काहीँ कराएर चित्त दुखाएका छन् कि मम्मी?
छैन, दसैँमा घर आउँछु, त्यति रमाइलो।
त्यति रमाइलो अरे।
त्यो आएपछि आउँदैन, दसैँमा आउँछन् भन्न थाल्छ क्या।
आउँछन् अहिले पनि आउँछन्।
यता फर्किनु न, यता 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 हो यता।
घामले आँखा पोल्यो मम्मीको।
ल ल
अब चाहिँ
ल नि त ल दाजुभाइलाई मलाई यसो मासुको व्यवस्था छ कि आजदेखि त म अलिकति ननभेज भएको।
ल आउनुहोस् आउनुहोस्।
आज चाहिँ तपाईँलाई पनि देखाउनु पर्यो, आज चाहिँ तपाईँलाई पनि देखाउनु पर्यो म्याडम।
हजुर म त्यो फुलै हेरेर दङ्ग परेँ नि घरको।
हो
कस्तो राम्रो फुल। यतातिर पनि रहेछ नि त यस्तो राम्रो गार्डन त। ल यतातिर त मैले खिच्नै बिर्सेको रहेछु।
ए यहाँ त पुरै गार्डन छ, यो हाम्रो साधन हो, यता सवारी साधन।
ए कस्तो राम्रो रहेछ भ्यू। ल
म त सक्दिनँ,
ओ त्यो धेरै छैन क्या, 4-5 वटा लुगा छ नि त।
म त धुन्न त्यो लुगा, धुन्न धुन्न।
धोइदियो नि त यार, त्यति बिहान मैले तैँले खाना बनाएपछि म लुगा धोइदिन्छु भनेको हो कि नि तैँले?
हो भने त। Sorry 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 sorry.
ए खुट्टा नस्ती हुन्छ।
तैँले खोजेकै हो त?
खाट भाँचिन्छ है अब।
म धुन्छु, लुगा धुन्छु, तेरो पनि धुन्छु, मेरो पनि धुन्छु, दुइटै लुगा धुन्छु।
मेरो नि छ।
हजुर पनि धुन्छु, धुन्छु लु, म लुगा धुन्छु लु, म लुगा धुन्छु।
मेरो धुन्छु मात्रै। उठ हिँड्यो।
एकछिन सुत्छु अनि धुन्छु।
यसको त मैले
चार।
15 मिनट,
बिहान चाहिँ त खाना बनामा लुगा धुन्छु भन्छ, अहिले चाहिँ अनि खाना खायो अनि त्यसो सुत्छ अरे लुगा
म 15 मिनट जति सेवा गरेर सुत्छु अनि धुन्छु।
अझ।
Sorry sorry sorry.
उठौ उठौ, लुगा धुँ छिटो।
म लुगा धुन्न है, म धुन्न, म लुगा धुन्न।
खाना एकजनाले खाना पछि एकजनाले लुगा धुनु पर्दैन।
मलाई यहाँ हातपात भयो, म लुगा धुन्न।
लुगा नधुने रे, ठेगान
मलाई हातपात गरे
के अरे के अरे के भनेको थिएँ अहिले भर्खर?
लगाइछु फेरि, लुगा नधुने रे।
म लुगा धुन्छु, जे गरे नि म धोइहाल्छु नि।
उठिहाल्नु त। के भन्नु के त?
मलाई हातपात भयो, म लुगा धुन्न, म सक्दिनँ। म धुन्छु, भाँडा नि भाँच्छु। मलाई
लु अब
भागेर बचिस् नभए तँलाई म आज लुगा धुनु पऱ्यो है।
हस्, धन्यवाद।
यो चाहिँ टिकटक हो, नाटक हो। लु जाउँ, लु जाउँ, टिकटक बनाएर जाउँ क्या।
यो म टिकटकमा हालिदिन्छु। कहाँ जाने कहाँ जाने कहाँ जाने जाने चाहिँ कहाँ? अहिलेको चाहिँ एक्टिङ थियो लुगा धुने चाहिँ के थियो त?
होइन,
ओ आज त दाजुभाइको मासु खाने, दाजुभाइको परिवार त पुरै बिहान बिहानै एक बाटा मासु लिएर, अनि थोरै छ नि त मासु त। अनि
हामी त यस्तै हो, दसैँ हो, दसैँ
सबै घर खसी काटेर पाहुनालाई दिने होइन, पाहुनाले पाहुनाकै घरमा खाने हो, हामी हाम्रै घरमा खाने।
आफ्नो आफ्नो घरमा मासु खाने,
आफू चाहिँ पाहुना घर घर खाने, आफ्नो घर चाहिँ पाहुना नदिने
हामीले खासै आश गरेको छैन अर्काकोमा।
हो।
आफ्नै घरमा टन्न छ। के के हो कुरो?
मम्मी ड्याडीले केही बोलिसेन? के भन्छन् यो विषयमा ल भन्छ त ड्याडी मम्मी?
धेरै आउने पाहुना आइ नै सके, अब एक दुईजनालाई पुग्ने उता भण्डार कोठामा छँदैछ।
यो चाहिँ अहिले खानलाई भुटेको यति,
अहिले खाइसक्ने आज
अहिले बिहानमा
दिनभरिमा हो
दिनभरिमा सकिन्छ लगभग यो 5 किलो मासु होला यसमा।
होला धन्नै।
चिया र मासु, मासु र चिया पालो गरी गरी खाने हो।
ल ठिक छ, खाउँ खाउँ।
मम्मी कस्तो छ मासु?
बोल्दै खाँदै गर्दा अड्किन्छ।
बबाल छ होइन त? आजको लागि चाहिँ तपाईँहरू यही टिकटकका भिडियो मात्रै हेर्नु होला होइन। अब कस्तो भिडियो बनाउने भनेर चाहिँ त्यहाँ कमेन्ट गरिदिनु होला। अनि आजको भिडियो मध्येमा तपाईँहरूलाई सबैभन्दा उत्कृष्ट भिडियो कुन लागेको छ त्यो पनि भन्नु होला। अनि त्यही हो, धेरै धेरै सम्झेका छौँ तपाईँहरूलाई पनि है। अनि धेरैवटा कमेन्टमा चाहिँ के छ भने अब दाजुभाइ छुट्टी, हामीले रमाइलो भिडियो हेर्न पाउँदैन होला भन्नुभएको थियो। रमाइलो भिडियो हेर्न पाउनुहुन्छ, अलिक बनाउँछौँ अब हामी। भाइले उतैबाट बनाउँछ, म यतैबाट बनाउँछु, अब जोडेर हाल्छौँ भिडियोहरू चाहिँ होइन। त्यही हो कुरो। आजको सबैभन्दा तपाईँहरूलाई मन परेको भिडियो कुन हो, अन्तिमसम्म हेर्नु भएको छ भने कुन चाहिँ भिडियो मन पर्यो है त्यो चाहिँ भनिदिनु होला। अनि धन्यवाद। म फेरि अरू भिडियो बनाएर हाल्छु। कस्तो भिडियो बनाउनु पनि भन्नु होला। अब एक्लै हुँदाको भिडियो कस्तो लाग्छ तपाईँहरूलाई त्यो पनि भनिदिनुहोस्। सुख रहनुहोस्, फेरि सुखद रहनुहोस्, खुसी रहनुहोस्, रमाइलो गर्नुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। धन्यवाद।